Good morning everyone. हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ आज अलिकति बिसन्चो छु है साथीहरू। अनि 2-3 दिन भएको थियो है वक गर्नु ननिक्लेको, इभिनिङ पनि निक्लेको छुइनँ, मर्निङमा पनि। आज चाहिँ मर्निङमा निस्केको साथीहरू है, साथी भन्नु मात्रै आउँछ। आज मेरो साथीहरू पनि छैन है। आज चाहिँ बेलुका के भयो आज राति भन्दा चाहिँ पुरा मलाई चाहिँ ग्यास भएर नि साथीहरू, इनो खाएँ, कोक खाएँ हो, ग्यासको दबाई ल्याएर खाएँ, नभएर रातभरि 12-1 बजीसम्म पुरा छातीहरू पोलेर के भयो भयो साथीहरू। अन्त चाहिँ त्यतिकै प्रार्थनाहरू गरेर चाहिँ सुतेको थिएँ। 5 बजी बिउजेछु है, अलिकति सन्चो भइरहेको रहेछ हो। अब खाएर भित्र बसिरह्यो भने त डाइजेस्ट पनि त हुँदैन है साथीहरू। त्यही कारण चाहिँ केयरलेस गर्नु हुँदैन भनेर चाहिँ जुरुक्क उठेर मुख पनि नधोई सट्टासट साथीहरूलाई पनि नबोलाइकन चाहिँ म चाहिँ एक्लै यता देवीडङ्गा जानेपट्टि 1 किलोमिटर हो नि त हामी बसेकोदेखिको देवीडङ्गा चाहिँ 1 किलोमिटर चाहिँ टक्कै पर पुगेर फर्किँदा 2 किलोमिटर हुन्छ हो। वक गरेर चाहिँ फर्किनु पर्यो भनेर नि। हेर्नु कति राम्रो फुलेको यो है, यो काँडे फुल हो के हो के हो है, मजा मजाको। त्यही कारणले चाहिँ म चाहिँ अल्छी नगर्नु पर्यो है साथीहरू हो। यता चाहिँ भिक्टोरिया चर्च जान्छ है, यो this way ऊ पर छ चर्च, तपाईँहरूलाई देखाइरहेको छु। उता सिधा गेट बन्द छ भिक्टोरिया चर्च है। यहाँ आउँदा पनि हुन्छ सेवामा है। गाडी हिँडेर डिस्टर्ब भइसक्यो साथीहरू, र म चाहिँ छिट्टो छिटो हिँड्छु, अलिकति डाइजेस्ट हुन्छ कि भनेर नि। अन्त चाहिँ त्यहाँ पुगेर चाहिँ म ब्याक हुन्छु है, 2 किलोमिटर हिँड्छु। त्यहाँ पुग्दा देवीडङ्गामा टक्कै मोडमा पुग्दा 1 किलोमिटर, फेरि ब्याक हुँदा 1 किलोमिटर गर्दा चाहिँ तपाईँको 2 किलोमिटर हुन्छ है साथीहरू। अल्छी गर्नु हुँदैन रहेछ, अल्छी गऱ्यो भने चाहिँ आफूलाई नै हानि हुने रहेछ। त्यसै कारणले चाहिँ म चाहिँ आजदेखिको चाहिँ कन्टिन्यू बिहान बेलुका एकछिन भए पनि हिँड्ने है। हेर्नु न जङ्गल भइसक्यो यहाँतिर, कति राम्रो जग्गा छ हेर्नु त, फुलहरू फुलेको कस्तो राम्रो छ हो यहाँको नजारा। ल हवस् त, बाई बाई। आजको दिन तपाईँहरूको शुभ रहोस्, शुभ मङ्गलमय है। मेरो पनि शुभ रहोस्, मेरो फ्यामिलीको, तपाईँहरूको फ्यामिलीको सबैको। ल बाई बाई। भिडियो लामो भयो होला।